हजुर दर्शक अनि नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा म सुरेश थामीबाट फेरि पनि न्यानो न्यानो अभिवादन सधैँ चाहिँ हजुरहरूको माझ फेरि पनि उपस्थित भइसकेको छु। बिना सब्जेक्ट, बिना टाइटल, बिना कुनै काम, जस्ट ओन्ली टाइम पासको लागि हजुरहरूको माझ उपस्थित भइसकेको छु। Watching for my life and case साथीहरू यदि चाहनुहुन्छ, समय छ भने आउनुहोस् हामीसँग रमाइलो कुराकानी, रमाइलो गफ, यानि कि टाइमको सदुपयोग गरौँ, दुरुपयोग होइन। आज भने लाइभ आउन सकिएन, त्यही भएर दुःख व्यक्त गर्नको लागि अहिले समय निकालेर भनौँ अहिलेको यानि कि अब इभिनिङ टाइममा त कि अब कोही साथीहरूसँग यसो सुखा दुःख गरौँ भनेर आज चाहिँ विशेष टपिक लिएर आउने भन्ने यानि कि एउटा प्लान थियो, तर के गर्ने त्यो चाहिँ अब अनसक्सेस भएको छ। तर पनि आज साथीहरूसँग रमाइलो गर्नेछु। र साथीहरू मेरो आज एउटा के भनेदेखि चुटकिला सुनाउँछु है पहिला। यो एकदमै महत्त्वपूर्ण पनि छ साथीहरू, यो भाषासँग रिलेटिभ छ होइन। किनभनेदेखिमा हामीले कुनै पनि कन्ट्री, कुनै पनि देश, कुनै पनि अरूको ठाउँमा जाँदा, अरूको भाषा वेशभूषामा घुल्दा अथवा अरूको ठाउँमा गएर काम गर्दाखेरि चाहिँ हामीलाई कति असर पर्छ अथवा हामीले के शिक्षा पाउँछौँ, त्यहाँबाट चाहिँ हामीले के भोग्छौँ, त्यो भाषा नजान्नु अथवा त्यो भाषामा नआउनुको प्रेरणा के हो भन्नुको लागि चाहिँ मैले एउटा यो सानो चुटकिला छ साथीहरू। यो चुटकिला चाहिँ कपी हो होइन, कपिराइट हो होइन, तपाईँले सुनेको पनि हुनसक्छ होइन, र सुनेको छैन भने चाहिँ तपाईँले अब सुनेर तपाईँले हाँस्नुहुनेछ अथवा खुसी लाग्नेछ भन्ने मलाई आशा छ होइन। सुनेको छ भने एकदमै साथीहरू। र यसमा के रहेछ भनेदेखिमा साथीहरू, एकजना विदेशी रहेछ कि, नेपालीबाटै भन्छु है म, इङ्ग्लिसबाट भन्यो भने बुझ्न गाह्रो हुन्छ होइन, त्यही भएर नेपालीबाटै भन्छु। एकजना नेपाली रहेछ, अरे विदेशी रहेछ होइन, जसले के गरेछ कि नेपाल घुम्ने योजना बनाएछ। के गर्ने? नेपाल भ्रमण गर्ने योजना बनाएछ एकजना कोरियनले अथवा इन्डियनले। र एकजना त्यहीँको नेपाली मान्छेले भनेछ, तिमी नेपाल त जान्छौ तर तिमीले भाषा बुझेको छैनौ नेपाली, तिमीले के भनेर के गरेर खान्छौ, के गरेर तिमीले भ्रमण गर्छौ अथवा त्यो ठाउँलाई चाहिँ तपाईँले कसरी भिजिट गर्छौ भनेर चाहिँ अब नेपालीले भनेछ। उसले भनेछ कि जे भए पनि पोजिटिभ थिङ्क अथवा नर्मल्ली सोच्ने हो भने सबै कुराको लागि एस प्रयोग गर्यो भने एकदमै राम्रो हुन्छ, अथवा नर्मल्ली सोच्दा यस भनेको के हो, हुन्छ भन्ने हुन्छ। त्यही भएर चाहिँ यस प्रयोग गर्छु म, जे भने पनि यस भन्छु, अनि यस भनेदेखि यस नोमा आन्सर दिन्छु भनेर ऊ हिँडेछ, ऊ नेपाल हिँडेछ। जब नेपाल पुगेछ, नेपालमा अब तपाईँलाई थाहै छ कस्तो मान्छेहरू फेला पर्छन्, कस्तो मान्छेहरू हुन्छन्, कस्तो मान्छेहरूको थिङ्क कस्तो हुन्छ र को मान्छेहरू कहाँ कस्तै हुन्छन्। र एकजना मूर्ख मान्छे भेटेछ। मूर्ख भन्दा मतलब कस्तो मूर्ख भनेदेखिमा त्यसले चाहिँ त्यो कोरियन देख्ने बित्तिकै भनेछ, ओ दाइ के हो अरे, कस्तो धौलापुङ्गा जस्तो छौ यार, के मसँग लड्ने हो भनेछ के, डाइरेक्ट के मसँग लड्ने हो भनेछ। अब किनकि त्यसले बुझेको छैन, त्यो वहीँबाट कन्फ्युजमा आएको थियो होइन, उसलाई नेपाली आउँदैन। र उसले भन्छ कि यस यस भनेछ के, यस यस भनेछ। यस यस भनेपछि उसले भन्यो कि अँ भनेछ नि त, यस यस भनेदेखि त्यसलाई कुटेछ क्या मर्नासँग त्यो होइन नेपालीले। अनि पछि ओ my god I'm sorry yes भने त यहाँ कुट्दा रहेछ। उसले के सोच्यो भने यस भने त यहाँ कुट्दा रहेछन् होइन, अब त के भन्नु पऱ्यो, नो नो भन्नु पऱ्यो भनेछ कि। फेरि अब नो भन्नु पऱ्यो, यस भन्ने यहाँ कुट्दा रहेछन्, यस भनेको यहाँको सब्जेक्टको यहाँको बोलीचालीको भाषामा चाहिँ यस भनेको कुट्दा रहेछन्, नराम्रो रहेछ भन्ने बुझ्यो क्या उसले। अनि पछि उसले फेरि 2-4 दिन बस्दै गयो, यताउति घुम्दै गयो, फेरि त्यही पागल फेला परेछ कि, त्यही मान्छे फेला परेछ। अब के सोच्यो भनेदेखि त्यही मान्छेले के भनेदेखि दाइ हिजोको कुटाइले पुगेन भनेछ कि, दाइ हिजोको कुटाइले पुगेन भनेछ होइन। त्यति भनेपछि उसले के भनेदेखि यसले त हिजो पहिला मैले यस भनेको थिएँ, यसले कुटेको थियो, अब चाहिँ नो भन्नु पऱ्यो। पहिला उसले के तिमी मसँग लड्ने हो भन्दा यस भन्दाखेरि कुटेको थियो, फेरि उसले सोच्यो कि पहिला मैले यस भन्दा यसले कुटेको थियो र अब चाहिँ नो भन्नु पऱ्यो, किनभनेदेखि नो भन्नु पऱ्यो, नो भनेदेखि चाहिँ यसले कुट्दैन भन्ने लाग्यो नि त उसलाई। फेरि नो भनेछ, फेरि पनि कुटेछ के, किनभनेदेखि हिजोको कुटाइले पुगेन भनेदेखिमा त फेरि नो भनेदेखि त कुटेछ फेरि। अनि भनेछ कि या त यस भने नि कुट्दा, नो भने नि कुट्दा भनेर ऊ चाहिँ बिचरा किनभनेदेखि त्यस्तै बिचल्ली भएर बिचरा सोचेछ। अनि पछि याद आएछ कि उसलाई हो my God, मैले भाषा चाहिँ नसिकेको अथवा भाषा नजानेर, मैले गाइडलाइन्स नलिएर, कसैको गाइड नबनेर अथवा एक्लै म यसरी भ्रमण गर्न भिजिट गर्न आएकोमा यति घाटा हुँदो रहेछ, यस्तो हुँदो रहेछ भन्ने कुरा पछि अनुभव गर्यो, पछि फिल गर्यो क्या। त्यसैले साथीहरू कुनै पनि क्षेत्रमा जानुहुन्छ, कुनै पनि काम गर्दै हुनुहुन्छ र कुनै पनि विषयलाई लिँदै हुनुहुन्छ भने त्यो विषयको बारेमा स्टडी गर्नुहोस्, त्यो विषयको बारेमा जान्नुहोस् र त्यो विषय सम्बन्धी जुनै पनि जानकारी छ त्यसलाई चाहिँ यथाशीघ्र रूपमा लिनुहोस् र अनि पछि त्यो क्षेत्रमा प्रवेश गर्नुहोस्। किनभनेदेखिमा तपाईँलाई घाटा हुँदैन र त्यो जस्तो मान्छेको जस्तै त्यस्तो मूर्ख मान्छे भेटिँदैन, भेटे पनि आफू के हुन्छ भनेदेखि सक्षम, यानि कि सक्षम, यानि क्षमतावान भइन्छ। जस्तै अब उसलाई नेपाली आउँथ्यो भने के तिमी मसँग लड्ने हो भन्ने बित्तिकै उसले यस भन्थ्यो, no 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 I'm sorry पनि त भन्न सक्थ्यो नि। तर किन भनेदेखिमा उसलाई के नेपाली आउँदैन थियो र त्यसमा गल्ती भयो। र अब हिजोको कुटाइले पुगेन भन्ने बित्तिकै उसले पुग्यो पुग्यो भन्नु पनि त यस भन्नु त भन्न सक्थ्यो नि त। तर किन भनेदेखिमा उसले के सोच्यो कि यस भन्यो भने हान्छन् भने, नो भन्यो भने नहाल्लान् भन्ने सोच्यो कि त्यो हुन्छ साथीहरू। किनभनेदेखि भाषा भन्ने कुरा किनभने कुनै पनि ठाउँमा जाँदाखेरि के हुन्छ भनेदेखि आफ्नो एक्सप्रेसन आफ्नो क्षेत्रमा कुनै पनि ठाउँमा जाँदाखेरि के हुन्छ भनेदेखि त्यसको बारेमा स्टडी गरेकै हुनुपर्छ, त्यो हुन्छ दाजु। जस्तै यार अहिले नत भने सबै मान्छेहरू अहिले नेपालका प्रधानमन्त्री निको निको होइन के भन्छन् अब एसपी डिएसपी यानि कि सबै कानुन पढेका हुन्थे, सबै व्यक्तिले गरेको के हुन्छ कि आफ्नो एक एक्सप्रेसन हो साथीहरू होइन, सबैको आफ्नो नलेज हो, सबैले पढेर आफूले गरेर आफ्नो कामको त्यो हो साथीहरू। त्यसैले अब त्यही हो साथीहरू होइन, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण थियो। यसको चुटकिला तपाईँले कसरी बुझ्नुभयो त्यो चाहिँ मलाई थाहा छैन, तर यसको मेन रहस्य भनेको जुन काम तपाईँ गर्दै हुनुहुन्छ, जुन ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ र जो विषयलाई तपाईँ लिँदै हुनुहुन्छ त्यो ठाउँमा त्यो विषयलाई र त्यो कामलाई तपाईँले जानकारी नलिएर अथवा त्यो विषयमा स्टडी नगरेर अथवा त्यो विषयको बारेमा केही पनि तपाईँले जानकारी नलिएर तपाईँ एक्कासी त्यो ठाउँभित्र घुस्नु, त्यो ठाउँभित्र पस्नु अथवा त्यो क्षेत्रमा तपाईँले लाग्नु भनेको नै तपाईँको लागि नै हानिकारक छ अथवा त्यो तपाईँले नै असर पर्छ अथवा तपाईँले नै घाटा हुन्छ भन्ने यसको सिद्धान्त हो साथीहरू। किनभनेदेखिमा कसैले भनेको मान्नु अथवा कसैलाई भनाउनु अथवा कसैबाट सिक्नु अथवा कसैलाई सिकाउनु भनेको नै शिक्षा हो साथीहरू। भनेको छ नि give respect or take respect, यानि कि रिस्पेक्ट भन्ने कुरा किनकि कि त दिनु, पहिला दिनुपर्छ भनेपछि लिनुपर्छ, सधैँ अरूबाट लिने र आफूले नदिने भन्ने हुँदैन। कहिले झुक्नुपर्छ कहिले झुकाउनुपर्छ के साथीहरू। भनेको छ नि झुकेपछि अवश्य झुक्छन्, यदि आफू नै झुक्दैन, आफ्नो शिर झुक्दैन भनेदेखि अरू कसैले झुकाउन सकिँदैन कि। किनभनेदेखि सबै मान्छे म के कम भन्ने हुन्छ कि, निडरता सबैमा हुन्छ। मैले रुखो बोली बोल्यो भने तपाईँले पनि रुखो बोली बोलेर कमेन्ट गर्न सक्नुहुन्छ, किनभनेदेखिमा मेरो रुखो बोली देखेर र मैले नर्मल्ली माया गरेर बोल्छु भनेदेखि तपाईँ पनि माया गर्नुहुन्छ, तपाईँ मसँग दुश्मनी गर्नुहोस् अथवा नराम्रो सोच्नुहोस् तर पनि तपाईँले माया गर्नुहुन्छ। किन? किनभनेदेखि एउटा बोलाइमा, एउटा भनाइमा, एउटा बुझाइमा के हुन्छ साथीहरू। त्यसैले यो रमाइलो जोक थियो होइन। र अझ भने अर्को फेरि फेन्टास्टिक, भेरी फेन्टास्टिक जोक छ साथीहरू, सुन्न चाहनुहुन्छ भने सेयर गरौँ है। लाग्ला कि टाइम पास भनेर यहाँ के के पास गर्दैछ भन्ने लाग्ला, त्यस्तो चाहिँ होइन है। टाइम पास भनेको टाइम पासै गर्दैछु म। कति बेला त मन चित्तै बुझिँदैन भने आउँछन् ट्याक्क झल्को देखाउँछन् अनि पछि ख्यास्स ब्याग हुन्छन् कि, तिनीहरूलाई त लाग्छ यो फेसबुकबाट हात छिराएर कानको जाली फुट्ने गरी हानिदिउँ भन्ने लाग्छ कि। तर के गर्ने, पाइने भए मेसिन सबै मेसिन बनायो यार, यसमा म्यासेज गर्न मिल्छ, च्याट गर्न मिल्छ, सबै थोक गर्न मिल्छ, तर साला एउटा कुरा मिल्दैन कि जसले नराम्रो गर्छ नि त्यो कानको जाली फुटाउन मिल्दैन कि। जस्तै मेरो फेसबुकमा कति छ कति छ यार साथीहरू, फ्याक आइडीहरू यति छ, दिमाग खराब गरेर हुन्छन् यार, कति ग्रुप बनाएर हुन्छन्, कति ग्रुप बनाएर हुन्छन्, तिनीहरूको कानको जाली फुटाउने मन थियो, तर यो फेसबुकले त्यो सिस्टम चाहिँ लागु ल्याएको छैन कि। लास्ट अरू सिस्टम भन्दा नि यसमा लेखेरै भयो भने त्यस्तो टाइपिङ त्योसँग भाइब्रेसन त्यस्तो जानु पऱ्यो कि, त्यो चाहिँ सम्भव छैन होइन। अहिले भने एकजना साथीले भने मन लगाएरै हेर्नु भएको छ, उहाँलाई पनि thank you so much होइन, किनभनेदेखि उहाँलाई मन नपऱ्यो पनि होला, त्यही भएर हेर्दै हुनुहुन्छ होला होइन। मन नपरेको मान्छेले बढी हेर्नुहुन्छ, मन परेको मान्छे छिटै जानुहुन्छ कि, किनभनेदेखिमा उनलाई मन परेकै हुँदैन त उनले हेरेर के काम, छिटै अरे मन परेको हुन्छ त उनलाई हेरेर के काम, जानुहुन्छ छिटै। जसलाई मन परेको हुँदैन ऊ चाहिँ रोक्नुहुन्छ कि, त्यो साथीहरू पनि। तर यहाँ के भन्छ नि टु मच भन्ने हुन्छ कि साथीहरू, तिमी र म भन्ने हुन्छ होइन। जस्तो दुईवटा भयो भने रमाइलो हुन्छ साथीहरू। यदि कोही छ त्यस्तो रमाइलो गर्न चाहने अथवा चुटकिला गजल गीत होइन एनी वान कुराहरूमा होइन, के भनेदेखि टु टक यानि कि दुईजनाको कुराकानी चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ साथीहरू होइन, रमाइलो हुन्छ। मैले एक्लै बोल्दाखेरि चाहिँ के बोल्ने, आफैले आन्सर आफैले क्वेसन, आफैले उत्तर दिनुपर्ने, आफैले क्वेसन गर्नुपर्ने, यसमा चाहिँ मलाई चाहिँ हल्का के भनेदेखिमा त्यति इन्ट्रेस्ट लाग्दैन। यदि तपाईँसँग त्यस्तो कुनै प्रतिभाहरू छ, यदि छैन भने पनि मेरो प्रतिभालाई चाहिँ तपाईँले सुन्ने प्रयास गर्नुको लागि पनि मलाई कलमा जोइनिङ हुनुपर्छ। अवश्य पनि म हजुरहरूको माझ धेरै कुराहरू राख्नेछु, धेरै एक्सपिरियन्सहरू सेयर गर्नेछु, ताकि मैले पनि कसैबाट सिकेको होला अथवा मलाई कसैले सिकाएको होला अथवा मैले अथवा कहीँबाट प्राप्त गरेको होला, त्यसलाई भए पनि म सेयर गर्नेछु। र साथीहरू म सधैँ गरी म यसरी नै लाइभ आउने गर्छु, तर कारणवश आज हाम्रो लाइभ छुट्ने गरेको छ। आज हाम्रो फेसबुकबाटै भए पनि लाइभ आउने गर्थेँ, तर आज भने हाम्रो विषय एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट विषय थियो। त्यो विषय भनेको भोलि आउने छ साथीहरू, यानि कि psychology of the guest and future of direct life, psychology of the guest and future of direct life. Psychology, मनोविज्ञानको कति महत्त्व छ त जिन्दगीमा। मनोविज्ञान अहिलेसम्म मनोविज्ञानी कोही पनि छैन र मनोविज्ञानको महत्त्व कति छ भन्ने कुरा भोलि मको विषयमा म आउने नै छु। भोलि तपाईँसँग समय छ भने अवश्य पनि मसँग सम्पर्कमा रहनुहोला यदि तपाईँले हेर्न सक्नुहुन्छ। होइन भने हाम्रो यो अपडेटलाई चाहिँ तपाईँले फलो गर्न सक्नुहुन्छ। हाम्रो यानि कि फेसबुकभित्र यो तपाईँकोसँग अवश्य पनि सार्वजनिक रूपमा रहनेछ। र साथीहरू, तपाईँले अरू केही सिक्न चाहनुहुन्छ, जस्तै भाषा, नर्मल्ली भन्नुपर्दा तपाईँ इङ्ग्लिसदेखि डराउनुहुन्छ, इङ्ग्लिस बोल्नुको लागि डराउनुहुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेज तपाईँले प्र्याक्टिस गर्दै हुनुहुन्छ, लर्निङ अहिले सिकिरहनु भएको छ भने अवश्य पनि हामीलाई फलो गर्नुहोस् र सम्झिनुहोस् हामीलाई। हाम्रो युटुब च्यानल रहेको छ SBD NSP news, SBD NSP news, Suresh Bahadur Dhami Nepali होइन किनकि सांस्कृतिक प्रोग्राम भनेर मैले युटुब च्यानल खोलेको छु SBD NSP news. यसमा चाहिँ तपाईँलाई मैले अहिले 6वटा भिडियो इङ्ग्लिस भिडियोहरू मैले हालिसकेको छु, ग्रामर लगायत अन्य WH questions अथवा सर्ट फर्महरू, फ्लावर्स नेम होइन, फ्रुट्स नेम, यस्तो यस्तो धेरै साथीहरू मैले धेरै होइन भिडियोहरू हालिसकेको छु। र मेरो एभ्री डेज यानि कि वान अन एक एक भिडियो आउँछ साथीहरू होइन। म यानि कि रेगुलर हाल्ने गरेको छु। मलाई कुनै भ्युजको आवश्यकता छैन, मलाई कुनै होइन सब्सक्राइबहरू आवश्यकता छैन। जस्ट मेरो ओन्ली मेरो एउटै सिद्धान्त छ, म फेसबुकमा अपलोड गर्छु। यदि कोही व्यक्तिलाई मनपर्छ भने त्यो व्यक्तिले अवश्य पनि त्यहाँबाट लिनेछ र त्यहाँबाट अवश्य पनि त्यो व्यक्तिले हेर्नेछ र केही कुराहरू सिक्नेछ। सामान्य भए पनि उसले सिकेर आफ्नो जीवनमा लागू गर्नेछ भन्ने पूर्ण आशा छ। यदि तपाईँ पनि चाहनुहुन्छ, हामीलाई जोडिन चाहनुहुन्छ, हामीसँग सम्पर्कमा आउन चाहनुहुन्छ अथवा हामीलाई माया गर्नुहुन्छ भने आउनुहोस्, सर्च गर्नुहोस् युट्युबमा जाएर SBD NSP news र सब्सक्राइब गर्नुहोस् र हामीसँग जोडिनुहोस् र हेर्नुहोस् हाम्रो every days, every title, every point, every day, every days any one विषय तपाईँसँग अवश्य आउनेछ। एनी वान विषय लिएर आउँछु। कति बेला माया, कति बेला विश्वास, कति बेला सोच, कति बेला थट, कति बेला होइन डर, कति बेला त्रास, एनी वान सब्जेक्टबाट बोलेको छु, एनी वान सब्जेक्टबाट विषय बनाएको छु। मेरो समथिङ 28वटा भिडियोहरू मैले अपलोड गरिसकेको छु। तर मेरो सब्सक्राइबरहरू अहिले भने 80 जना मात्र हुनुहुन्छ। तर मलाई कुनै सब्सक्राइबसँग लिनु दिनु छैन र म कसैसँग रिक्वेस्ट गर्न चाहन्न कि मेरो सब्सक्राइब भएर मलाई भ्यू चाहियो, म भ्युजको लागि लडिरहेको छु होइन। शिक्षा भन्ने कुरा के हो साथीहरू? शिक्षा भनेको तपाईँ जति सेयर गर्नुहुन्छ त्यति नै तपाईँसँग बढ्छ, त्यति नै तपाईँसँग मल्टिप्लाई हुन्छ, त्यति नै इम्प्रुभ हुन्छ, त्यति नै तिम्रो बढ्ने गर्छ। र शिक्षा भन्ने कुरा तपाईँले कतापि पनि नराम्रो बेच्ने अथवा त्यसलाई चाहिँ पैसाको आडमा तोल्ने त्यो काम चाहिँ नगरिदिनु होला। आफूले सिकेको कुरा अरूलाई सिकाउनु भनेको त्यो नै महानता हो। आफूले जानेको कुरा त्यो नै अरूलाई सिकाउनु भनेको त्यो नै महानता हो। भनेको छ नि, जब सिकेको कुरालाई अरूसँग सेयर गर्छौ आफ्नो मन पनि शान्त हुन्छ। जब अरूको कुरा सुनिन्छ अथवा अरूले पाएको कुनै प्रेरणा आफूलाई हेरिन्छ, आफूलाई त्यसको कुनै पनि सेयर मिल्छ भने आफूलाई एकदमै, यानि कि मलाई त एकदमै गर्व लाग्छ र हजुरहरूलाई के कस्तो लाग्छ त्यो मलाई थाहा छैन। भनेको छ जिन्दगीमा मान्छेले, यानि कि जिन्दगी भनेको मान्छेको 2-4 दिनको हो साथीहरू। यानि कि भनेको छ नि भोलि के हुन्छ कसैलाई पनि थाहा छैन। भनेको छ टाइम भनेको साथीहरू दुईचोटि आउँछ, एउटा भनेको जन्म हो, जन्म भइसक्यो, र एउटा भनेको मृत्यु हो। बिहे त कसैले गर्ला कसैले नगर्ला, त्यो भनेको आफ्नो हातको कुरा हो, त्यो भनेको आफ्नो किनकि के भन्छ मुटकीभित्रको कुरा हो, त्यसलाई चाहिँ म लिँदिनँ। तर एउटा भनेको मृत्यु हो। तर मृत्यु भनेको एउटा यस्तो साथीहरू, एउटा भनेको नर्मल मृत्यु भन्ने हुन्छ, एउटा भनेको इम्पोर्टेन्ट भनेको छ नि मृत्यु पछाडि पनि याद आउनु र मृत्यु अगाडि नै त्यसलाई मृत्युतर्फ अपनाउनु, त्यो भनेको दुईवटा क्याटेगोरीहरू हुन्छ साथीहरू। जस्तै सोच्नुहोस्, कसैले भन्छन् फलानुको छोरा मरे हुन्थ्यो, फलानुको फटा छोरा यसले त यस्तो अचम्मै गर्यो, अति गर्यो, यस्तो छोरा त बाँच्नुभन्दा नबाँचेकै बेस, यस्तो कमेन्ट आउनुभन्दा फलानुको छोराले केही गर्यो, फलानु छोराले केही बनायो, फलानुको छोराले केही देखायो भने त्यो चाहिँ राम्रो हुन्छ साथीहरू। भनेको छ जिन्दगीमा सत्य टिक्छ, असत्य टिक्दैन, साँचो कुरा देखिन्छ तर झुटो कुरा देखिँदैन। यदि लाग्नुहोस् मजाले, किनकि मेरो जस्तै लाइफ नबिताउनुहोस्। लाग्ला फेरि तिम्रो जस्तो टाइम नबिताउँदै लाइफ नबितायो भने गाह्रो छ जिन्दगी। किनभनेदेखिमा म त्यस्तो कुनै भिआइपी होइन, म त्यस्तो कुनै अब त्यो पपुलर व्यक्ति पनि होइन। म नर्मल्ली 3000 जना फेसबुक साथी भएको फेसबुक एउटा के भन्छन् उपयोगकर्ता हुँ, जो अहिले हजुरहरूकोमा प्रत्यक्ष लाइभमा छु। ताकि मलाई दुईजना साथीले मात्र हेरिरहनु भएको छ, तर पनि म खुसी छु। किनभनेदेखिमा मलाई दुईजना भनेकै एकदमै इम्पोर्टेन्ट व्यक्तिहरू हुन्। ती दुईजना व्यक्तिहरूले मलाई एकदमै हौसला दिइरहनु भएको छ र ती दुईजनालाई भए पनि मैले केही कुराहरू सेयर गरिरहेको छु। भोलि कसैले हेर्ला नहेर्ला म भोलिको आश गर्दिनँ। म बेलुका खान्छु तर बिहानको आश गर्दिनँ। जो खाएको कुरा छ त्यसलाई बिहान खान्छु भनेर म कहिले पनि शेष भन्ने कुरा राख्दिनँ साथीहरू। मलाई आउँछ भागफल जिरो नै। किनभनेदेखिमा म जहिले पनि कुनै पनि काम गर्दा, कुनै पनि हिसाबले क्वालिफाई गर्दा त्यसको आन्सर चाहिँ मैले जिरो निकाल्ने गर्छु। किनभनेदेखिमा न प्रफिट भोलिको लागि होस्, न प्रफिट आज भएको छ, न हिजो भइसकेको थियो। किनभनेदेखिमा जो छ सत्य तथ्य साँचो तरिकाले अहिले नै रहोस्, अहिले नै होस् र अहिले नै गरौँ, अहिले नै भनौँ, अहिले नै त्यो बाटोमा लागु भन्ने मेरो सिद्धान्त छ साथीहरू। कुनै कुरा सिक्यो भने त्यो कुरालाई चाहिँ म एकदमै आतुर भएर चाहिँ त्यसलाई चाहिँ सेयर गर्न चाहन्छु। किनभनेदेखिमा मेरो मन नै यस्तो छ नि साथीहरू, एकदम चञ्चल। कुनै पनि त्यस्तो कुराहरू एक्सप्रेसन छ भने म चाहिँ राख्नै सक्दिनँ कि मनभित्र।
त्यही भएर चाहिँ साथीहरूसँग सेयर गर्न मनले खोजिहाल्छ। तर साथीहरू मेरो इम्पोर्टेन्ट भनेको म मोटिभेसनल हो साथीहरू, मलाई बोल्न मनपर्छ एकदमै। म मोटिभेसनल कुराहरू जुनसुकै टपिक तपाईँ दिनुहुन्छ, म एनी वान टपिकबाट तपाईँसँग कुरा गर्न सक्छु। एनी वान टपिक, तपाईँलाई मलाई यो टपिक चाहियो, म यो टपिकमा कुरा गर्छु भन्ने हुँदैन, म जोसुकै टपिकमा पनि बोल्न सक्छु। किनभनेदेखिमा बोलाइमा साथीहरू सत्य तथ्य, दया माया, थोक पीडा हुनुपर्छ। सबै टपिक रोचक, महत्त्वपूर्ण, सबै टपिक भनेको इम्पोर्टेन्ट हुन्छ। किनभनेदेखिमा त्यसमा आफ्नो यथार्थता, आफ्नो के भन्छन् एक्सप्रेसन अथवा आफ्नो जो छ हैन वास्तविकता, त्यसलाई चाहिँ दर्शाउनु पर्छ। त्यो एकदमै महत्त्वपूर्ण हुन्छ, त्यो एकदमै युजफुल हुन्छ, त्यो एकदमै लाभदायक हुन्छ। जबकि हामीले झुट बोल्ने गर्छौँ अथवा झुटलाई सच बनाउने प्रयास गर्ने गर्छौँ, अथवा नराम्रोलाई राम्रो बनाउने, अथवा नराम्रो बाटोलाई राम्रो बाटो देखाउने, अथवा अरे राम्रो बाटो बनाउने, अथवा नराम्रो बाटोमा हिँडिरहेको व्यक्तिलाई राम्रो बाटोमा हिँडिरहेको छ भनेर यिनले के भन्छन्, उसलाई उत्प्रेरणा दिने, उसलाई उस्काउने, उसलाई के भन्छन् प्रोत्साहन गर्ने र उसलाई बढावा दिने, त्यो भनेको एकदमै नराम्रो हो। कसैले चोर्दैछ भने खबरदारी गर्नु तपाईँको कर्तव्य हो, तपाईँको दायित्व हो र तपाईँको अधिकार पनि हो। तर त्यो चोरिरहेको छ भने त्यसलाई चोर्नमा सपोर्ट गर्नु, त्यसलाई हौसला दिनु, त्यसलाई सपोर्ट गर्नु, त्यसलाई चाहिँ कुनै पनि हालतमा प्रोत्साहन गरेर त्यसलाई अगाडि बढाउनु, त्यो तपाईँको मूर्खता हो। किनकि त्यसमा तपाईँलाई कुनै प्रफिट मिल्दैन साथीहरू। त्यसमा तपाईँले सोच्नु होला कि मलाई कुनै प्रफिट मिल्छ भनेर सोच्नु होला, भनेको छ पाप धुरीबाट गराउँछ। किनकि चोर भनेछ नि सत्य टिक्छ, सत्य टिक्दैन। साँचो कुरा एक दिन अवश्य देखिन्छ हैन, तर झुटो कुरा तपाईँले जति लुकाउनुहोस्, जति छुपाउनुहोस्, any one place, any one ठाउँ त्यो अवश्य देखिन्छ। जति नै तपाईँले झुटो कुरालाई तपाईँले सत्य बनाउने, तपाईँसँग जति नै क्वालिफाइड एन्ड जति पनि प्रमाणहरू छ, ती प्रमाणहरू भनेको तपाईँको झुटो हुनेछन्, झुटो रहनेछन्। म कुन विषयबाट कुनतर्फ पुगेँ मलाई आफैलाई थाहा छैन। मेरो विषय भनेको यानि कि टाइम पास थियो, तर टाइम पास गर्नको लागि साथीहरू नपाउँदा अथवा तपाईँहरूको साथ सपोर्ट नपाउँदा अहिले कुन कुन मोडमा पुगेर अहिले भने म आफूले भोगेको यस्तो नहोस् भन्नको लागि चाहिँ मैले केही पोइन्टेड कुराहरू हजुरकोमा सेयर गर्दैछु। एनी वान साथीहरू तपाईँलाई मनपर्छ भने मात्रै हेर्नुहोला, नत्र भने त्यस्तो दुःख मान्ने, दुःख लिनुपर्ने कुराहरू केही नै छैन। भनेको छ नि एक्कासी कसैले होइन चोर भन्दा हामीलाई झट्का पर्न सक्छ, एक्कासी कसैले डन भन्दा हामीलाई झट्का पर्न सक्छ, एक्कासी कसैले साहसी भन्दा हामीलाई झट्का पर्न सक्छ, एक्कासी कसैले महान व्यक्ति भन्दा कसैलाई झट्का पर्न सक्छ। भनेको छ एक्कासी एकदमै संस्कारी, इमान्दार एकदमै भन्दा हामीलाई झट्का पर्न सक्छ, अविश्वास हुन सक्छ र विश्वास नलाग्न सक्छ। भनेको छ नि विष पनि अमृत बन्न सक्छ, तर अमृत पनि विष बन्न सक्छ। त्यो आफ्नो सोचभित्र डिपेन्ड गर्छ, आफ्नो थटभित्र डिपेन्ड गर्छ। किनकि एक्कासी आउनुहुन्छ तपाईँले लाइभमा र मेरो एउटा पोइन्टेड एउटा कुरा सुन्नुहुन्छ, त्यो कुरामा तपाईँले चित्त बुझिनु हुँदैन र तपाईँ ब्याग हुनुहुन्छ भने मलाई गाली गर्नुहुन्छ। किन थाहा छ? किनभनेदेखिमा तपाईँले त्यसको रहस्य बुझेको हुँदैन, त्यो बाटो के हो, त्यो क्षेत्र के हो, त्यो ठाउँ के हो, यसले के भनिरहेको छ, के गरिरहेको छ, के को बारेमा बोलिरहेको छ, यसको बारेमा तपाईँसँग जानकारी हुँदैन र तपाईँले बकवास भनेर ब्याक भएर एउटा नराम्रो कमेन्ट गर्नुपर्छ। र नराम्रो कमेन्ट गरिसकेपछि म एकदमै हाँस्दै भन्छु, खुसी हुँदै भन्छु, thank you so much, very good भनेर। किन भनेदेखिमा मलाई त मनपर्छ, मलाई नराम्रो भए पनि मनपर्छ, मलाई राम्रो भन्ने हुँदैन। म एकदमै खुसी हुन्छु तपाईँहरूको साथले, तपाईँहरूको सहयोगले, तपाईँहरूको सपोर्टले अथवा तपाईँहरूको गालीले, तपाईँहरूको नराम्रो कमेन्टले। किनभने मलाई राम्रो कमेन्ट आयो भने रिप्लाई गर्न पनि गाह्रो हुन्छ, नराम्रो कमेन्ट आयो भने म त्यति नै रिप्लाई गर्छु जबसम्म उसले रिप्लाई गर्न छोड्दैन, जब त्यति नै रिप्लाई गर्छु जबसम्म उसले रिप्लाई गर्न छोड्दैन। त्यसैले साथीहरू भनेको छ सत्य बोल्नुहोस्, साँचो गर्नुहोस्, सत्यको बाटो हिँड्नुहोस्। सक्सेस भन्ने कुरा कसैसँग छैन, कसैले दिँदैन र कसैबाट प्राप्त गर्ने चिज होइन। त्यो भनेको तपाईँको मनभित्र छ, मनबाट जहिले बाहिर निकाल्नुहुन्छ त्यति बेला नै बाहिर निस्किन्छ। त्यसलाई चाहिँ तपाईँले ढुक्क भएर एकदमै कन्फिडेन्सका साथ तपाईँले भन्न सक्नुहुन्छ, I am a success man, I am a successful, I am a successful, यानि कि इन्सान, यानि कि व्यक्ति होइन, पिपुल, अनि तपाईँले जे पनि भन्न सक्नुहुन्छ। तर तब मात्र साथीहरू सक्सेस यानि कि सक्सेसफुल। सक्सेस भनेको त्यो हो जो आफू सक्सेस हुन्छ, सक्सेसफुल भनेको त्यो हो जो अरूलाई पनि सक्सेस गराउँछ। अथवा सफल बन्न गाह्रो सजिलो छ साथीहरू, यानि कि सक्सेस प्राप्त गर्न सजिलो छ तर सक्सेसफुल बन्न गाह्रो छ। किनकि भनेछ नि आफ्नो मनलाई जित्न सक्नुहुन्छ तर अरूको मनलाई जित्न सक्नुहुन्न। आफ्नो मनलाई जित्ने व्यक्तिले अरूको मनलाई पनि जित्छ अवश्य पनि। भनेको छ कन्टिन्यू एफर्ट, लगातार प्रयास गर्नुपर्छ, एक न एक दिन त्यसको मनलाई पनि अवश्य जितिन्छ। किनभनेदेखिमा हाम्रो बानी नै हुन्छ बिच बाटोबाट हट्ने, बिच बाटोबाट भाग्ने र बिच बाटोबाट त्यहाँ के भन्छन् देख्ने बित्तिकै डराउने, र त्यो भनेको एकदमै नराम्रो हो साथीहरू। भनेको छ नि फेस गर्नुहोस् यार, फेस गर्यो भने के हुँदैन, 8848 मिटर अग्लो सगरमाथा तयार एउटा डुणु व्यक्ति, एउटा डुणी नारी इन्डियन त्यो के अरे रेखा कि के के भन्ने होइन, उहाँले खुट्टा दुइटै खुट्टा गुमाएको मान्छेले रब्बरको खुट्टा हालेर उनले एकदमै होइन आरोहण गरिन् अथवा हाम्रो सर्वोच्च सगरमाथामा पुगिन् भने हामीसँग त दुईवटा हात दुईवटा खुट्टा छ यार, हामी त जीवित इन्सान हो, हामीसँग त सबै थोक छ, नलेज छ, एक्सप्रेसन छ होइन, एनी वान होइन बाटोबाट हामी सक्सेस छौँ। र हामीले चाह्यो भने के गर्न सक्दैनौँ, चाह्यो भने हामीले के चाहिँ प्राप्त गर्न सक्दैनौँ। तर त्यो भनेको तपाईँको सोचमा डिपेन्ड रहन्छ, तपाईँको यानि कि थिङ्क, यानि कि तपाईँले सोच्नुहुन्छ कि योबाट मलाई के फाइदा हुन्छ, यो तपाईँले भनेको ठाउँबाट मलाई के घाटा हुन्छ। अब फेरि कतिपय साथीहरूलाई यो पनि लागिरहेको होला म एउटा साइकोलोजीको स्टुडेन्ट हो, त्यही भएर चाहिँ तपाईँहरूलाई म के भन्छु भनेदेखि मनसाय म बुझ्ने गर्छु। कतिपय साथीहरूलाई यो लागिरहेको होला अथवा त्यो हेर्ने बित्तिकै यो लाग्न सक्छ कि तिमीले यति एक्सप्रेसन अथवा यति तिमीले सेयर गर्दैछौ तर कारण के छ, अथवा तिमीले किन सेयर गर्दैछौ, र त्यसो भए तिमी किन महान बनेरौ, तिमीले त्यो बाटो किन अपनाएनौ, अथवा तिमी त्यो क्षेत्रमा किन गएनौ र तिमीले त्यो चाहिँ सबै पालना किन गरेनौ भन्ने लाग्ला। म पालना गरिरहेको छु र म अहिले जुन ठाउँमा छु, जस्तो छु, जे जसरी छु साथीहरू, यही एक्सप्रेसन, यही अरूको भनाइ, यही अरूको कुरा सुनेर अरूको कुराहरूमा अनि के गरेर म यसैमा राम्रो छु, किनकि मैले लागू नगरेर अरूलाई लागू भनेको छ नि। यदि तपाईँ कसैलाई क्वेसन गर्न चाहनुहुन्छ अथवा कसैलाई केही सोध्न चाहनुहुन्छ र त्यो सोधेको कुरा पहिला आफूलाई थाहा हुनुपर्छ। यदि आफूलाई थाहा छैन भने त्यो कुरा मान्ने हुँदैन अथवा उसले गलत जवाब दिन सक्छ र त्यो गलत जवाबको हामीले सही वा गलत हो छुट्याउन सक्दैनौँ। त्यसैले साथीहरू, कुनै पनि व्यक्तिलाई तपाईँले क्वेसन गर्दै हुनुहुन्छ भने पहिला चाहिँ सही क्वेसन, आफूलाई आन्सर भएको यानि कि आफूसँग कन्फिडेन्स भएको क्वेसन सोध्नुहोस्, ताकि उसको रिजल्ट के आउँछ, उसको रिजल्ट प्रफिट यानि कि आफूलाई प्रफिटदायक आयो, सही आयो भने तपाईँले अर्को क्वेसन सोध्न सक्नुहुन्छ। यदि होइन त्यहाँबाट लसदायक आयो भने तपाईँले त्यो क्वेसन नसोध्नुहोस् भनेको छ नि। म साथीहरू न कसैको फलको आशा गर्छु न फुलको आशा। फल भनेको कति बेला भनेपछि नि फुल फुलिसकेपछि सबै फल लाग्नुपर्छ भन्ने आवश्यकता हुँदैन, किनभनेदेखि कतिपय फुलहरू हावाहुरी, पानी यानि कि बतासले गर्दा झर्न सक्छ, टुट्न सक्छ, यानि कि के भन्छन् निकल्न सक्छ, त्यो नै हुनसक्छ। त्यसैले साथीहरू, जति फुल लागेको छ त्यति फल हुनुपर्छ भन्ने आवश्यकता छैन, जति फल छ त्यति रहनुपर्छ भन्ने मेरो आवश्यकता हो। जति व्यक्तिले यदि चाहनुहुन्छ त्यति व्यक्तिले अवश्य पनि लागू गर्नुहोला। जिन्दगीमा तपाईँले धेरै लागू गर्नु पर्दैन। कसैलाई केही दिनुहोस् भने अवश्य पनि तपाईँले पाउनुहुनेछ। कसैप्रति तपाईँले दया देखाउनुहुन्छ भने तपाईँप्रति अवश्य कसैले दया देखाउँछ। तपाईँ नम्र भएर बोल्नुहुन्छ भने तर तपाईँप्रति कसैले नम्र भएर बोल्छ। भनेको छ नि, हजुर भन्नेलाई हजुर भनिन्छ भने होइन, त भन्नेलाई त भन्ने व्यक्ति सबैको हुन्छ। भनेको छ नि, रिस राग क्रोध भन्ने कुरा आफूमा आफूभन्दा ठुलो कोही पनि हुँदैन। रिस रागको लागि सबै ठुलो हुन्छन्, सबै महत्त्वपूर्ण हुन्छन्, सबै इम्पोर्टेन्ट हुन्छन्। रिस भन्ने कुरा साथीहरू आफैमा ठुलो हुन्छ। जबकि कसैले त भनेर क्वेसन गर्यो भने तिमी पनि आन्सर त भनेर नै दिन्छौ, कसैले हजुर भनेर क्वेसन गर्यो भने तपाईँ पनि हजुर भनेर आन्सर दिन्छौ। किनभनेदेखिमा त्यो हाम्रो थट हुन्छ, त्यो हाम्रो सोच हुन्छ साथीहरू, हो हुन पनि। किनभनेदेखिमा जस्तोलाई त्यस्तै ढिँडोलाई के सस्तै भन्ने एउटा उखान छ साथीहरू, जस्तोलाई त्यस्तो गर्नै पर्छ। भनेको चाहिँ नि बोल्नेसँग बोल्नुपर्छ, हाँस्नेसँग हाँस्नुपर्छ, खानेसँग खानु पनि पर्छ साथीहरू, तर जानेसँग जानु पनि पर्छ। तर सबै भनेको छ नि, के अरे एउटा कहानी छ, उखान छ साथीहरू होइन, किनकि कुरा सुन्नु के अरे अरूको अनि बुद्धि गर्नु अथवा काम गर्नु यानि कि त्यो एक्सप्रेसन युज गर्नु भनेको आफ्नो भन्ने हुन्छ कि कुरा चाहिँ तपाईँले एनी वान फिल्डबाट लिन सक्नुहुन्छ। मैले भन्ने बित्तिकै तपाईँले काम छोड्नुहोस् र केही गर्नुहोस्, मैले त्यस्तो भन्न खोजेको होइन है फेरि। किनभनेदेखिमा तपाईँलाई लाग्ला कि भने चाहिँ नि भुइँ छोडेर आकाशमा जाऊ कसैले भन्दैन, भुइँमै रह तर केही गर, केही भन, केही देखाऊ, यो नै हो। थोप्पा थोप्पा मिलेपछि महासागर बन्न सक्छ भनेदेखि यार नेपालीहरू हामी कति छौँ त्यस्तो होइन। तर हामीलाई एउटा कुरा याद हुँदैन यार, एउटा कुरा म साँच्चीकै रियालिटी भन्छु, आमा मम्मीको कसम खाएर भन्छु, हामीलाई यो थाहा छैन कि हामी एक दिन सिद्धिएर जाने हो, हामी मरेर जाने हो। हामीले अवश्य पनि एक दिन मर्नुपर्छ। अजीवित कोही पनि छैन, अजम्बरी बाँच्ने कोही पनि होइन। यो फिक्स छ साथीहरू, तपाईँको डेट फिक्स छ, तिमी एक दिन मर्छौ। अहिले तिमी जस्तोसुकै जोस जागर, यानि कि तपाईँसँग जस्तोसुकै एनर्जी, जस्तोसुकै ऊर्जा भए पनि तपाईँ एक दिन मर्नुहुन्छ अथवा म पनि एक दिन मर्छु। तपाईँ यो गर्नुहोस् भनेको छ नि, एमेजिङ फर लाइफ, यानि कि एउटा इमेजको जस्तो बनाउनुहोस् क्या, फोटो रहिरहोस् तर तपाईँ नरहनुहोस्, तर याद आइरहोस् तपाईँ नरहनुहोस्। तपाईँको कामको, तपाईँको त्यो ठाउँको चाहिँ पुनर्कल्पना, पुनर्जन्म भइरहोस्, तर तपाईँ नभए पनि। त्यो भनेको साथीहरू तपाईँको किनकि एउटा दायित्वपूर्ण काम हो। किनकि कसैलाई लाग्छ कि म नै हो, म अजीवित हो, म अजम्बरी बाँच्छु, म अजम्बरी रहन्छु, मभन्दा ठुलो कोही छैन, मभन्दा ठुलो कोही छैन। त्यो भनेको उसको घमण्ड, उसको रिस राग भनेको प्रेजेन्ट टाइमको लागि हो।
फ्युचरमा पनि काम लाग्दैन, प्रेजेन्टमा पनि, अरे पास्टमा पनि काम लागेको थिएन साथीहरू। भन्नुको मतलब वर्तमान अवस्थामा पनि काम लागेको, अरे के भन्छन्, बितिसकेको समयमा पनि काम लागेको थिएन र आउने समयमा पनि काम लाग्दैन। त्यो भनेको जो समयमा छ त्यही समयमा काम लाग्ने हो। त्यसैले त्यो समयमा काम लाग्नुभन्दा अगाडि पनि हेरौँ, पछाडि पनि हेरौँ, just imaging for a life, यानि कि एउटा इमेज गरौँ, जिन्दगीलाई एउटा इमेजको जस्तो बनाऊँ, अथवा इमेज यानि एउटा के भनेदेखि नर्मल्ली एउटा सोचौँ, एउटा कल्पना गरौँ कि मेरो जिन्दगी कसो भए हुन्थ्यो, थोरै होस्, सुखी होस्। Where are you from now? I'm from Nepal. And you? एकदमै उहाँले पनि के अरे नाम पनि कमल भनेदेखि त सायद नेपाली नै हुनुहुन्छ होला सायद, होइन? ओके, नेपाली अन्डरस्ट्यान्ड हुन्छ भने ठिकै छ, यदि बुझ्नुहोस् होइन, यदि नेपाली चाहिँ आउँदैन भने ठिकै छ, अनि नत्र भने कलमा लिनुहोस्, म कलमा चाहिँ हजुरसँग टकिङ गर्न तयार छु, किनभनेदेखि रमाइलो गर्न लागि फेरि है, म मेरो टाइम पास भनेर just time pass, only time pass साथीहरू। मलाई यसमा कुनै पनि यस्तो प्रफिट यानि कि लस यानि कि कुनै पनि टपिक लिएर आएको होइन, only for just time pass यार। किनभनेदेखि म फ्री थिएँ, आज मेरो टपिक थियो साथीहरू, psychology of the guest and future of direct life, होइन कि psychology of the guest and direct of life, होइन कि भन्नुको मतलब साइकोलोजी मनोविज्ञानलाई कसरी जिन्दगीमा के कति महत्त्व छ र कसरी युज गर्ने, कसरी चाहिँ हामीले त्यसलाई चाहिँ अब प्रयोग गर्ने भन्ने विषयमा चाहिँ मैले आज लाइभ आउने भन्ने मेरो पुनः आशा थियो साथीहरू, तर त्यो चाहिँ सम्भव भएन। त्यसैले भोलि आउँछु साथीहरू, फेसबुकबाटै आउँछु होइन, दुःख नमानिदिनु होला। र टाइम पनि धेरै भयो, आज भनेको मेरो यो प्रोफेसनल लाइभ होइन, नन प्रोफेसनल हो, हेरिदिनु होला एकदमै। कमलजी, अनि तपाईँको घर चाहिँ कता हो, कहाँदेखि हेर्दै हुनुहुन्छ होइन? सायद गइहाल्नुभयो होइन। Where are you from now भन्नुभएको छ। ओ, where are you from now भन्नुभएको छ। I am from Bangalore in this time, but ठिकै छ साथीहरू होइन। उहाँसँग कुरा गर्ने मन त थियो यार, तर उहाँ चाहिँ लाइनबाट गइसक्नु भएको छ। Thank you so much होइन कि अल अफ you guys होइन, if you don't mind all my friends होइन। जस्ट मैले भनेको एउटा रमाइलोको लागि एउटा होइन, जे जस्तो पोइन्टहरू बोलेँ, जे जस्तो टपिकहरू बोलेँ, यो भनेको एउटा साभार जस्तै मान्नुहोस् तपाईँ होइन। तपाईँले पनि कसैलाई सेयर गर्न सक्नुहुन्छ साथीहरू होइन। भनेको छ हाम्रो गौतम बुद्ध यानि कि होइन, भगवान्ले यानि कि एउटा बुद्धले भनेको भनेको छ नि, बुद्धको कुराहरू कहिल्यै झुटो हुँदैन साथीहरू। बुद्धले भनेको तपाईँ सबै विश्वास गर्नुहुन्छ। चोरी नगर्नुहोस्, सत्य बोल्नुहोस्, साँचोको बाटो हिँड्नुहोस्, किनकि कसैमाथि लोभ लालच नगर्नुहोस्, कसैकोमा रिस राग आँखा नगाड्नुहोस्, किनकि कसैको पक्षमा नबोल्नुहोस्। यदि सत्य तथ्य के हो त्यो भनेको आफैमा निर्भर पर्छ, त्यसको लागि कहिले पनि आक्रसता नदिलाउनुहोस् भनेको छ होइन। चोरी गरे पनि भगवान्ले देखेको हुन्छ, कसै इन्सानले नदेख्न सक्छ। झुटो बोल्यो भने भगवान्ले देखेको हुन्छ र कसै इन्सानले नदेख्ला। कतिपयलाई यो विश्वास हुँदैन कि भगवान् कहाँ छ भनेर। या फर्स्ट फ्लोर। त्यस्तो हुन्छ साथीहरू। त्यही भएर चाहिँ त्यो आफ्नो आफ्नो एक्सप्रेसन भन्ने हुन्छ। ठिकै छ होइन। जति पनि साथीहरूले मलाई हेरिदिनु भयो, thank you so much एकदमै होइन। मन परे होइन कि हामीसँग जोडिनु होला। जोडिनु भन्दा नि हाम्रो युट्युब च्यानल एसपिडी एनएसपी न्युजमा फलो गर्नु होला। मेरो आज टपिक छ साथीहरू, अझ किन भन्ने लाग्ला कतिपयलाई, यो भिडियो पुरा त कसैले हेर्नुहुन्न, त्यही पनि जानकारी गराइदिन्छु। म भनेको के चाहन्छु भनेदेखिमा साथीहरू होइन, हामी नेपाली अथवा हामी किनकि के भनेदेखिमा ग्रामीण क्षेत्र अथवा त्यस्तो ठाउँबाट जहाँ कि सरकारी विद्यालय, जहाँ हामीलाई इङ्ग्लिस भन्ने बित्तिकै डराउने, भाग्ने, एकदमै च्यालेन्जिङ पार्ट, च्यालेन्जिङ विषय, एकदमै डराउने त्यस्तो विषय लिएर हामीलाई के भनेदेखिमा डर लाग्ने गर्छ र त्यहाँबाट भाग्ने गर्छौँ हामी। र त्यो चाहिँ किन नहोस् भनेदेखिमा मलाई यो भन्छु, म यो व्यक्तिलाई सक्सेस बनाउन चाहन्छु। जिरो जो इङ्ग्लिसको एबिसिडी आउँछ, एनी वान, अरू केही पनि आउँदैन, ओन्ली एबिसिडी आउँछ, र त्यो व्यक्तिलाई म सक्सेसको होइन कि त्यो व्यक्तिलाई मात्र भन्न चाहन्छु कि जो व्यक्तिले आउँछ त्यो सक्सेसफुल हो, यानि त्यो सफल सक्सेस व्यक्ति हो, म त्यसलाई भनेको होइन। जो व्यक्तिलाई आउँदैन नडराउनुहोस्, तपाईँ 100% तपाईँ इजिएस्ट वे सजिलैसँग तपाईँले इङ्ग्लिस बोल्न सक्नुहुन्छ कि प्र्याक्टिस ओन्ली फर भनेको छ नि, लाइफ is very struggles भनेको छ नि, life is very struggle, struggles for a life भनेको छ कि सङ्घर्ष नै जिन्दगी हो अथवा सङ्घर्षै सङ्घर्षले भरिपूर्ण जिन्दगी हो भनेको छ कि जबसम्म तपाईँ जन्मिनुहुन्छ, जन्मेदेखि मरुन्जेलसम्म गर्नु, तपाईँले या दुःख सुखमा काम गर अथवा दुःखमा गर अथवा सुखमा गर, त्यो भित्रको समय तपाईँले जे जसरी बिताउनुहुन्छ नि त्यो नै तपाईँको लागि मेहनत सङ्घर्ष हो कि। या तपाईँ खुसीमा बिताउनुहोस् या दुःखीमा, त्यो चाहिँ माइने राख्दैन कि। सबै खुसी हुने भए संसारमा यार होइन, दुःखी हुनै पर्दैन थियो होला अथवा दुःखी बनाउनै थिएन होला। त्यसले भनेको छ नि, एउटा उखान छ कि साथीहरू, भनेछ नि यदि होइन, त्यो उखान भन्दा नि छोडिदिनुहोस्। अब धेरै साथीहरू, कोही साथी पनि छैन अहिले, किनभनेदेखि कतिपयलाई दुःख पनि लागिरहेको होला होइन।
ठिकै छ, सबै सम्पूर्ण साथीहरूलाई यही भन्न चाहन्छु होइन, यस्तो हो साथीहरू होइन, दुःख नमानिदिनु होला होइन। मेन भनेको यो मेरो प्रोफेसनल होइन होइन, त्यस्तो दुःख मान्ने कुरो पनि छैन। योगेन्द्र धामीजीले पनि आउनु भएको छ, welcome my live दादा, यानि कि हाई ब्रो भन्नुभएको छ, हाई हेलो भन्न चाहन्छु। र यो भनेको साथीहरू होइन, जस्ट एउटा सोच्नुहोस् के यार, मैले भनेको रमाइलोको लागि एकदमै होइन, टाइम पासको लागि आएको छु। र मेरो प्रोफेसनल लाइफ आउनेछ साथीहरू। प्रोफेसनल लाइफ भनेको म मेरो हामी हाम्रो आवाज भन्ने पेज रहेको छ, अफिसियल पेज रहेको छ, म अफिसियल पेजबाट लाइभ आउनेछु। केही महिनापछि म लाइभ, यो धेरै भयो जनरल नलेज, यानि कि तपाईँको सामान्य जनरल नलेज भनेर मेरो विषय रहेको छ। त्यो जनरल नलेज लिएर हामी हाम्रो आवाज भन्ने मेरो फेसबुक पेज छ, त्यहाँभित्र त्यसको एडमिन भनेको म आफै हो। एडमिन भएको कारणले गर्दा म त्यहाँबाट लगत्तै केही महिनाभित्रै म एउटा प्रोग्राम लिएर अवश्य पनि हजुरहरूको माझ आउनेछु। त्यहाँबाट तपाईँलाई केही सहयोग सपोर्ट अवश्य हुनेछ भनेको छ नि। तपाईँको कुरा अवश्य, तपाईँको एक्सप्रेसन, तपाईँको भएको नलेज, तपाईँको जानकारीलाई चाहिँ म अवश्य लिनेछु अथवा मेरो जानकारी तपाईँको माझ अवश्य राख्नेछु भनेको छ। एक अर्कामा दिनु लिनु, एक अर्कामा साटफेर गर्नु, एक अर्कामा लेनदेन गर्नु नै त्यो भनेको नै एकदमै सबैभन्दा राम्रो उत्तम विचार, शिक्षा, एजुकेसन भन्ने बुझिन्छ। त्यसैले चाहिँ साथीहरू, जबसम्म म हजुरहरूको माझ त्यो प्रोग्राम लिएर आउँदैन तबसम्म तपाईँले मलाई फलो गर्दै गर्नुहोला र मसँग जोडिँदै गर्नुहोला। Thank you and you watching for my life and all my friends. Okay, good night, see you. Okay, I love you.